नमस्कार दर्शकवृन्द, म छु सरिता र तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकवृन्द, यति बेला हामी राइजिङ महलमा छौँ। आज आप्पा फिल्मको पोस्टर रिलिज भएको छ। आप्पा फिल्म नेपाल र भारतको सिमानामा बनेको कुरा हामी एकछिनपछि देखाउँछौँ। दर्शकवृन्द, उहाँहरू स्टार कलाकारसँगको कुराकानी धेरै भएको छ। हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र आज कलाकारहरूले कहाँ के भयो आफ्नो अनुभव बताउनु भएको छ। अन्त्यसम्म हेरेर हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला।
यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। स्कुल पढ्दाखेरि मेरो एकजना साथी थियो, अहिले चाहिँ ऊ इनरुवातिर सायद व्यापार गर्छ, किरण गुरुङ भन्ने। उसँग भेट नभएको 21 वर्ष जति भयो। 18 वर्ष अगाडि एउटा गुरुङ भेट्यो, रामबाबु गुरुङ। त्यस पछाडि अर्को गुरुङ भेटेँ नाटक गर्दै गर्दा, मत्स्य गुरुङ। अनि गुरुङकै लाइनमा सुनिल गुरुङ पनि आयो, माछा माछा सानो काम गरायो। अनि अनमोल गुरुङ आयो। यो गुरुङहरूसँगको सम्बन्ध मेरो बडो गजब छ। हामी त पुर्खौलीमा पनि मेरो गुरुङहरू चाहिँ मितिरी साइनहरू छ। यो सम्बन्ध जस्तै कथा हो आप्पा चाहिँ। आप्पा भन्ने बित्तिकै बाउ, छोरा, छोरी अथवा एक सन्तान बिचको एउटा सम्बन्ध बिचको कथा हो आप्पा। यो मौका मैले पाएँ र सबैजनालाई, विशेष गरेर अनमोललाई धेरै धेरै धन्यवाद, रुदेन दाईलाई धन्यवाद। रमाइलो कुरा चाहिँ तुलसी दाईसँग मैले दोस्रो पटक सँगै अभिनय गर्ने मौका पाएँ। अनि सँगै अरुणासँग धेरैवटा सिनेमामा काम गरेँ होला। खालि यसले मलाई थर्काउँथ्यो मात्रै, हुन त मेरो बहिनी हो, तर यहाँ चाहिँ थर्काउँदैन, अलिक माया गर्छ होला। पहिलोपटक दुईजना मेरा छोराछोरी, उनीहरूसँग बडा रमाइलो अनुभव भयो काम गर्नको लागि। यो एउटा अर्को सम्बन्ध जोडियो, यो जस्तै सिनेमाको सम्बन्ध जस्तै भन्नेमा। तर त्यो ठाउँ पनि मेरो लागि नयाँ थियो, कालिम्पोङ त्यो एरिया म कहिले पनि गएको थिइनँ। तुलसी दाईले भन्नुभयो जस्तो बाटोहरू एकदमै अनौठो थियो। हुन त मेरो क्यारेक्टरले गाडी कुदाउँछ, अनि मैले स्क्रिप्ट सुन्नु बित्तिकै मैले पहिला सुनेको है स्क्रिप्ट चाहिँ, किनभने अडियो यति राम्रो अडियो बनाएर 2 घन्टाको अडियो चाहिँ बनाएर इमेल गरेको थियो मलाई अनमोलले। त्यो सुन्दाखेरि ठ्याक्कै त्यो स्क्रिप्ट भने एउटा सिनेमा सर कुदेको थियो। अनि मैले भने ड्राइभिङ मेरो एकदमै कमजोरी छ, मेरो थुप्रै कमजोरीहरूमध्ये एउटा त्यो पर्छ भनेको थिएँ होइन, त्यो हामी काम चलाउँछौँ। पछि शैलेन जोइ जानुभयो त्यहाँनिर लोकेसन हेर्नु, त्यहाँ त हेर्नुहोस् जति नै जान्नेले पनि गाडी कुदाउनु मुस्किलै पर्छ त्यो ठाउँमा। बाटोमा जाँदै थियौँ, एकपटक गयौँ, ठाउँ बडा रमाइलो लाग्यो। अनि माथि माथि जाँदाखेरि साँच्चीकै भन्दा त्यो बाटोमा म अगाडि बसेको थिएँ गाडीमा, अनि गाडीदेखि चाहिँ माथि आकाश मात्रै यसरी हेर्नु पर्ने, उँभो जाँदाखेरि बल्ल बल्ल पुग्यो। फर्केर आउँदा त्यो बाटोमा सिधा तल गयो। अनि ब्याक गर्ने ठाउँ एकदमै धेरै घुम्थ्यो र ब्याक गर्दाखेरि पनि अलिक त्यो घुम्ती काट्ने बेलामा चाहिँ ब्याक गर्नुपर्ने, किनभने पुरै नजाने। अनि त्यो पनि सानो गाडी के, ल्यान्ड रोभरको पुरानो गाडी, अनि त्यो ब्याक टर्निङ काट्नु नसकेर ब्याक गर्नुपर्ने, ब्याक गर्दाखेरि अलिकति गाडी घिस्रेर जाने। बल्ल बल्ल आइपुगेँ, तुलसी दाईसँग गफ गर्दै आएँ। तुलसी दाई म एकदमै डराएको थिएँ, दाई पनि थाहा भएन, तर दाईलाई चाहिँ मैले नारायण गोपालको दाईको किस्साहरू, जमानाको किस्साहरू सुनाउनु लगाइरहेको थिएँ। दाई सुनाइरहनु त यस्तो भयो अन्त यस्तो रोकिनु त म हजुर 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 भन्दै म डरले खास गरेर म भन्दा धेरै दाई डराइरहनु भएको थियो होला सायद। अनि हुन चाहिँ त्यो घुम्नको लागि एकदमै राम्रो ठाउँ, तर त्यो कामको लागि त्यसरी जाँदाखेरि मलाई असाध्यै डर लागेको थियो, अब जान्न जस्तो लागेको थियो। तर मेरो भाग्य 7 पटक त्यही बाटो ओहोरदोहोर गर्नु पऱ्यो त्यस पछाडि त म त अन्तिम र पहिलो यो होला भनेको थिएँ।
तर त्यहाँ चाहिँ गाडी कुदाउनु पर्ने ठाउँ थियो त्यस्तै बाटोमा। अनि शेष दाई कहाँ हुनुहुन्छ? शेष दाईले कुदाइदिनु भयो गाडी। शेष दाई हुनुहुन्छ? शेष दाईले कसरी कुदाउनु भयो गाडी भन्ने कुरामा त उहाँ र मेरो अनुहार त मिल्दैन, तर क्यामेरा एउटा साइडमा अनि शेष दाईले डोरीले, शेष दाईको टिम अथवा के सबै टिमले डोरीले तान्नुहुन्थ्यो गाडीमा। त्यसरी एउटा भिरको सर्ट खिचियो। त्यो बडा रमाइलो छ। पछि सिनेमामा हेर्दा त कुदे जस्तो देखिन्छ भन्नुभएको थियो शैलेन्द्रले, होला सायद।
सबैलाई नमस्कार। आप्पा मेरो लागि एउटा नौलो अनुभव थियो एज एन एक्टर काम गर्ने। अनि यो टिमले धेरै मेहनत गरेको छ। हामीले हाम्रो जेनेरेसनभन्दा अलिकति पछाडिको जेनेरेसनमा आएको भाइ अनमोलहरू हुन्, शैलेन्द्र, उनीहरूको थट, उनीहरूको डिस्कसन्सहरूबाट मैले धेरै कुरो सिक्न पाएँ। अनि अब हामी चाहिँ एउटै ट्र्याकमा काम गरेर सेलुलाइटबाट आएको हुनाले हाम्रो एउटै ट्र्याक, सोचाइको एउटा ट्र्याक हुन्छ, अलिकति मल्टी ट्र्याक, अलिकति यो त्यो यो पनि हुन्छ, त्यो पनि हुनसक्छ। जिन्दगीको सानो सानो कुराहरूलाई पनि हामीले स्मल, एकदमै हामीले इग्नोर गर्ने कुराहरूलाई पनि फिल्ममा राम्रोसँग राख्न सकिन्छ, यी यावत कुराहरू। अनि एन्टायर टिमले धेरै मेहनत गरेको छ। दयाहाङलाई चाहिँ मैले स्टार, एउटा माइन्डमा स्टार हुन्छ नि त, अनि तर साह्रै प्यारो भाइ। वास्तवमा निरसाज्यूले भनेको किन ठिक लाग्छ भने स्टारिजम एउटा नशा हुन्छ, स्टारको एउटा नशा हुन्छ। अटोग्राफ लिने मान्छेहरू, सेल्फी खिच्ने मान्छेहरू, त्यसको एउटा अलगै नशा हुन्छ। त्यो नशा नचढ्नु आफैमा एउटा सबभन्दा ठुलो कुरो हो। नशा चढेन, त्यो सबभन्दा ठुलो कुरो हो। र धेरै एउटा रमाइलो भयो। हामी सबैजना आमालाको रोल गर्ने आमाला नै भएर बस्नुभएको थियो उहाँ त। र धेरै धेरै अलिकति डिफिकल्ट ठाउँहरूमा सुटिङ भयो। जाँदा आउँदा दयाले भन्छ होला अहिले एक ठाउँ त मेरो पनि सातो गएको थियो। र डिफिकल्ट ठाउँहरूमा सुटिङ भएको छ र यो फिल्मबाट धेरै एक्सपेक्टेसन गरेको छु।
नमस्कार। परिवारदेखि दुई चार दिन अनि परिवार आफ्नो गाउँ डल्लै कालिम्पोङदेखि टाढामा रहँदा बिरानो फिल हुने गर्थ्यो मलाई। तर जबदेखि काठमाडौँ आएँ, फिल्म इन्डस्ट्रीका धेरैजनासँग परिचयहरू साट्न पाइयो अनि आफ्नै भाषाहरूमा बोल्न जिस्किन पाउँदाखेरि परिवार अनि आफ्नो समाजदेखि छुटेको छु भन्ने कतै लागेन। अनि तपाईँहरूसँगको भेटघाटले मलाई जीवनको एउटा थप अध्यायमा रमाइलोपन प्रदान गरेकै छ। अनि म एउटा फिल्म लाइनकै कुरा गर्दा चाहिँ एउटा राम्रो दर्शक चाहिँ हुँ। अत्याधिक रूपमा फिल्म हेर्ने मान्छेहरूमा सायद यो भित्र म प्रथम पङ्क्तिमा आउँछु कि भन्ने लाग्छ। अनि त्योभन्दा ठुलो अनुभव फिल्म लाइन, फिल्म मेकिङमा मेरो बिल्कुलै जिरो हो। अनमोल मेरोमा दुई तीनपल्ट एपोइन्टमेन्ट मागेर अनि कुनै कुनै कार्यक्रमको मौकाहरूमा मामा तपाईँसँग केही कुरा छ, मामा तपाईँसँग केही कुरा छ, एउटा कुरा भन्नु छ भनेर भनिबस्थ्यो। अनि मैले त्यो कुरालाई सिरियस भनी लिइराखेको छैन, लिइराखेको थिइनँ त्यस्तो। अनि जब एक दिन धेरै नजिक आएपछि उसले भन्यो, मामा म एउटा फिल्म बनाउनु छ, त्यसमा चाहिँ तपाईँले अलिक पैसा खर्च गरिदिनुपर्छ भन्यो। अनि मैले सोचेँ यो के चिज हो, एउटा अनौठो चिज। अनि मैले एउटा मौका दिएँ उसलाई, यो कस्तो फिल्म बनाउने। उसले कहानी भन्न थाल्यो। अनि कहानी मेरो मनमा जम्यो, मनमा पस्यो। अनि पछि पछि मैले भने कसलाई खेलाउने हो, अचानक दयाहाङको नाम आयो। दयाहाङ मेरो निम्ति धेरै पिक्चर हेर्दा पनि ज्यादा हामीलाई उहाँ हिन्दी फिल्महरूले प्रभाव पार्ने गर्छ। नेपाली यहाँका बनेका फिल्महरू उहाँ त्यति प्रदर्शनमा आउँदैन, त्यो पनि एउटा कारण हो जसले नेपाली फिल्मको नजिक पुग्न सकिएन। अनि मैले गुगलमा सर्च गर्न थालेँ, धेरै कुराहरू हेरेँ, उहाँका फिल्महरू हेर्न थालेँ। अनि ए भनेर उहाँका विषयमा गुगलमा लेखिएका कुराहरू मनन गरेँ, ठिकै छ। अनि घरमा पनि पर्मिसन लिनु, यो नयाँ जग्गामा पस्नु। अनि घरमा फेरि दाजुहरू पनि छ, धेरै ठुलो परिवारको मान्छे म, अनि बुढिया पनि छ। अनि मैले भने बुढियाले हुन्न हुन्न हुन्न, यो कहाँ यस्तोतिर तपाईँ बेकार बेकारको कुरा नगर्नुहोस्। अनि र पनि मैले एउटा कुरा फिल्मका कहानी सुनिसकेपछि र अनमोललाई टाढाबाट कतै च्याइराखेको अवस्था चाहिँ हो, उसको कार्यक्रमहरूको प्रस्तुतिहरू अनि विभिन्न यो फिल्मका सानो सानो सर्टहरू, सानो सानो फिल्महरू मैले हेरिराखेको थिएँ। अनि किन यस्तो प्रतिभाशाली व्यक्तिलाई मैले ब्याकअप नदिने भन्ने मेरो सोचमा एउटा सोच आयो। अनि यो फिल्ममा उसलाई ब्याकअप दिनलाई म आफैलाई अगाडि ल्याएँ। अनि फिल्ममा दयाङदेखि अरू मैले सोधिनँ खासै चाहिँ, त्यसको बादमा चाहिँ को खेलाउँछ कता खेलाउँछ मैले सोधिनँ पनि, ल तिम्रो खुसी गर भनेर मैले वचन दिएँ। सुटिङ हुँदै थियो, उसले सुटिङमा बोलायो, म जाने फुर्सद पनि थिएन, म गइनँ पनि कहाँ गएर, एक ठाउँ गएँ म। दयाङजीहरूसँग सुटिङ हुँदै गरेको, बडा जाडो, छोरा लिएर गएको थिएँ। अनि त्यहाँ सुटिङ खालि दयाङको आँखा अगाडि दयाङ मात्रै छ। अनि मलाई पनि भेटेको थिएँ मैले, त्यति मात्रै छ, दुईजनाले सुटिङ गर्दैछ। त्यहाँ जाँदा एउटा सुटिङको एउटा माहौल बनिराखेको रहेछ। अनि त्यहाँ भेटभाट भएपछि मैले फेरि पनि केही वास्तै गरिनँ। अन्त यो सानो केटी, एउटा काले काले केटा सघाउँदै थियो बडा व्यस्तताको साथमा। अनि मैले सोचेँ या वास्तै गर्ने कोही सघाउने कोही मानिसहरू कोही ल्याइएको होला भनेर सोचेँ। अनि छोराले मलाई राति सुत्ने बेलामा भन्दै थियो, उसले भन्यो एउटा सानो नानीलाई काखमा लिएछ। अनि त्यति बेला उसले भन्दै थियो, तँ त मेरो बोयफ्रेन्ड पो त, बोयफ्रेन्ड पो त भन्यो। के भनेको होला भनेर चाहिँ म त्यतिकै सोच्न गएँ। अनि राति छोराले चाहिँ भन्यो, त्यो केटी नै हो आपा, म लेप्चा हो, मेरो बाउको सम्बोधनमा आपा भन्ने गर्छ, आपा त्यही केटी नै हो नि फिल्मको मेन एक्ट्रेस। ल अनमोलले पिक्चर बिगारे, यस्तो लुती सानी केटीलाई कसरी मेन एक्ट्रेसमा खेलायो, अनमोलले पिक्चर बिगारेछ, धुमचोट गऱ्यो। अर्को काले काटे दाजु चाहिँ मेन केटा अरे कि ल झन् बिग्रियो, अब पिक्चर यसले बिगारेछ। तर म त्यति धेरै कुरामा सिरियस जाँदिनँ। अनि त्यतिकै म भोलिपल्ट फर्केँ, बडा ठन्डा थियो। अनि मलाई त्यो पिक्चरको सुटिङ गराइ बडा रमाइलो लागेन, बडा त्यो अन स्क्रिन मात्रै मजा लुट्ने गरेको मान्छे त्यो अफ स्क्रिनमा सुटिङ हुँदै गरेर त बोरिङ हुँदो रहेछ। हो, अनि म बोर फिल भएर चाहिँ भोलितिर हट जानुपर्छ भनेर गाडीमा ल्याएर फर्केँ। अनि त्यहाँबाट कालिम्पोङमा उहाँहरू फर्केर आउनुभयो, कालिम्पोङमा सुट गर्नु, तब म सिरियस भएँ। अनि सेन्ट अगस्टिन स्कुल जहाँ अनमोल पढेको छ, मेरो छोरा पनि त्यही स्कुल पढेको, त्यहाँ एकछिन गएर उसले मामा केही अघिल्लो दिनहरूमा सुटिङ गरेको सर्टहरू एउटा क्लिपहरू हेर्नुहोस् न भनेर देखाएपछि त्यो त्यहाँ हेरेपछि चाहिँ मलाई केटाले त खास चिज बनाउँदो रहेछ। यो देखेको यही केटी हो जो मैले हिजो अस्ति खिसी गरेको, यही लुती केटाले खेलेको त्यही हो नि मामा। अरे यहाँ अलगै छ, यहाँ अलगै छ। तब मलाई याद भयो, ए हिरोइनहरू पनि त्यति राम्रै हुँदैन क्या, ए हिरोहरू पनि साह्रै ह्यान्डसम हुनु पर्दैन, म जति भए पनि चल्छ क्या भनेर मैले पक्कै गरेँ है, पक्कै गरेँ। अनि त्यसको बादमा चाहिँ म कन्भिन्स भएँ, मैले सही ठाउँमा सायद इन्भेस्ट लगानी गरेको छु क्या हो। तथापि जे होस्, यो एउटा आपा शीर्षकले एउटा फिल्मको आकार लिएको छ। तपाईँहरू फिल्म इन्डस्ट्रीसँग जोडिएका सम्पूर्ण महानुभावहरूलाई बधाई दिन्छु। अनि तपाईँहरूलाई यो लाइनमा अझै शुभकामना पनि प्रकट गरिरहेको छु कि तपाईँहरूले इन्डियन फिल्महरू किनेर मात्रै खर्च गर्नुभएको छ, नेपाली पिक्चरहरू भविष्यमा त्यस्तो बनोस्, त्यस्तो शुभकामना दिन्छु जसले तपाईँहरू पिक्चर पनि किनेर इन्डियामा जाओस् र तपाईँले बेचेका चिजहरूले नेपाललाई अब समृद्ध बनाओस् यो इन्डस्ट्रीले। त्यही शुभकामना राख्दै मेरो यी दुई शब्द यहीँ।
सबैजनालाई सबै कुरा त भनिसक्नु भएको छ, दोहोऱ्याउँदिनँ म। म चाहिँ आप्पामा चाहिँ कसरी चाहिँ भयो भने शैलेन्द्र दाई हो मेरो आप्पासँग जोडिनुमा चाहिँ। शैलेन्द्र दाईलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ उहाँ गइसकेपछि चाहिँ आनीको रोलमा चाहिँ कोही भेट्नु भएन भनेर भन्नुभएछ र अनि शैलेन्द्र दाईले मेरो नाम लिनुभएछ अनि अनमोलजीले मलाई कल गर्नुभयो र मैले ओके गरेँ। म चाहिँ खास घुम्न कबड्डीमा पनि म घुम्नको लागि भनेर पहिला हुन्छ भनेर गएको थिएँ। यसमा पनि किन।
मेरो ड्रिम नै थियो कालिम्पोङ दार्जिलिङ घुम्ने भन्ने, सिक्किम चाहिँ गएको थिएँ एकचोटि, त्यो भएर घुम्न पाइन्छ के के भन्दै म गएको हो। तर 5 दिन 7 दिनको लागि भनेर गएको, पुरै फिल्म नसकिन्जेलसम्म बसेँ, घुमेर आएँ। एकदम रमाइलो भयो। त्यहाँ पनि काम गरे जस्तो फिल भएको थिएन, एकअर्काले हेल्प गरिरहनु भएको थियो, सबै एकदमै रमाइलो भयो। त्यही हो, अरू त हस्, धन्यवाद।
गुड आफ्टरनुन सबैलाई। तपाईँहरू सबैको अगाडि यसरी उभिनु पाउँदा एक्सट्रिमली ग्रेटफुल छु। सबभन्दा पहिले कुरा चाहिँ मलाई लागिरहेको छ अहिले चाहिँ म आफैलाई कस्तो लागिरहेको छ भन्दाखेरि कलोनीमा नयाँ आएको केटा जस्तो लागिरहेको छ कि, अनि सबैको घर ठोक्दै अलिकति च्याख्न आउनुहोस् न है, म चाहिँ यस्तो यस्तो भन्ने परिचय गराएको जस्तो म आफैलाई फिल गरिरहेको छु। तर यो एन्टायर प्रोसेसको सबैभन्दा ब्युटिफुल कुरा चाहिँ जुन चाहिँ स्टोरी अथवा जुन चाहिँ कथालाई लिएर म प्यासनेट थिएँ, पागल थिएँ, दिवाना थिएँ, त्यो स्टोरीलाई अगाडि ल्याउनुको निम्ति यहाँ उभिनु भएको अनि कति जो देख्नु पनि भएको छैन त्यो व्यक्तिहरूको लागि म सबभन्दा थ्याङ्कफुल छु, किनभने उहाँहरू नभए म यो गर्न सक्दैन थिएँ। आप्पा इज कस्तो भने अब हामी भारतमा बस्ने नेपाली र यहाँ बस्ने नेपाली कुराहरूले गरिरहेको छौँ है, कालिम्पोङ यता। अनि म चाहिँ अलिकति यो विषयमा सिमाना नबुझ्ने मान्छे रहेछु जस्तो लाग्यो। अनि सन्दकफू जहाँ हामीले यो फिल्म सुट गऱ्यौँ, लेफ्ट खुट्टा हाम्रो नेपाल हो, राइट खुट्टा हाम्रो इन्डिया थियो। अनि सायद दुईवटा कन्ट्रीमा एकैचोटि खुट्टा राखेर सुट गर्ने हामी फर्स्ट फिल्म पो हो कि कतै है। सो हाम्रो एउटा सिम्पल थट यो थियो। अनि यो फिल्म चाहिँ मा बनाउनुको निम्ति दयाहाङ दाईसँग स्पेसली म त दादा भन्छु है, मिनिङ सेम हो है, माया त्यतिकै नै हो दाई दादामा। तर उहाँसँगको मेरो एक्सपिरियन्स चाहिँ अति नै अति नै बहुमूल्य थियो। अनि उहाँबाट सिकेको कुराहरू चाहिँ हाम्रो दुईवटा नयाँ आएको एक्टर्सहरूमाथि चाहिँ पास अन फिल्टर गर्दै मैले लगिरहेको थिएँ। अनि यहाँ सिनियर सर हुनुहुन्थ्यो र म चाहिँ कान्छो थिएँ सबभन्दा, जिउ मात्रै ठुलो, उमेर सानै हो मेरो है। अनि तर यो जिउले फाइदा पनि गरिरहेको छ, पत्याउँछ कि कुराहरू। अनि so that's one of the advantages of having a big body as well as making a good film with such दिग्गज दिग्गज people है। सबभन्दा इन्ट्रेस्टिङ कुरा एउटा तुलसी सरको विषयमा म एउटा कुरा भन्छु है। कालिम्पोङ यहाँ सबै जग्गामा तुलसी सरलाई एकदमै ठुलो फिल्म मेकर डिरेक्टर भनेर मानिन्छ। र एकजना एउटा ठाउँमा मलाई यस्तो भनियो, म भनेको सुनेँ मैले, आम्मा तुलसी घिमिरे त क्या डरलाग्दो डाइरेक्टर हो नि, ए तर तँलाई थाहा छैन कि अनमोल झन् डरलाग्दो डाइरेक्टर हो, किन डाइरेक्टरलाई पो पिक्चरमा उसले खेलाइदिएको छ भनेर क्या। सो त्यो मलाई I think that's already a big achievement for me. अनि म त्यो अनि मेरो प्रड्युसर साहब जो हुनुहुन्छ उहाँ प्रड्युसर पत्रकार साथीहरू तपाईँहरूले भन्दिनँ है, उहाँ जस्तो प्रड्युसर चाहिँ पाओस् सबले। अति भने कस्तो भने तपाईँलाई कुनै पनि प्रोजेक्ट गर्दाखेरि हामीलाई थाहा हुन्छ नि होइन, यसो हस्तक्षेप गर्ने होइन क्या। म एक दिन टेन्सन भइरहेको थिएँ, तपाईँलाई सानो एउटा चुटकुला म सुनाइदिइहाल्छु। टेन्सन भइरहेको थिएँ, ल यति खर्च भयो यार, यस्तो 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 भएर म कालिम्पोङमा मेरो एउटा क्याफे छ, सिनेमा क्याफे, प्रमोट पनि गरिहालेँ। त्यहाँ बसिरहेको थिएँ त्यति बेला म टेन्सन भएर बसिरहेको थिएँ, प्रड्युसर साहब आउनुभयो, के भयो भनेर, होइन म मामा भन्छु है, मामा म टेन्सन लागिरहेको छ, ए ल पैसा कमाइहाल्यो, तिमी किन टेन्सन भएको? So that was his confidence in the project. Oh, चल्छ। I think that's something that हामीलाई यस्तो खालको प्रड्युसर्सहरू हामीलाई चाहिन्छ, जसले हामीले नदेखेको जग्गा, हामी निराश भएको जग्गामा हामीलाई अझै प्रोत्साहन गरिदिने प्रड्युसर चाहिँ उहाँ नै हुनुहुन्छ। अनि thank you so much once again in front of that. अनि अरुणा दिदी जो मेरो प्यारो दिदी हुनुहुन्छ है, उहाँ त पावर हाउस हो एउटा एक्टरको है। अनि मलाई लाग्छ उहाँले जुन चाहिँ क्यारेक्टर्सहरू खास गर्न पर्ने हो र गर्न सक्ने हो त्यो क्यारेक्टर्सहरू उहाँले पाएकै छैन जस्तो मलाई फिल हुन्छ। अनि यो फिल्ममा हामीले सानो एक्सपेरिमेन्ट पनि गरेको छौँ। हुन उहाँको सुटिङ 7 दिनको लागि थियो, तर हामी 40 दिनै सँगै बसेर गयौँ। अनि हाम्रो दुईजना नयाँ एक्टर्सहरू हो, अलोना अनि सिद्धार्थ, र उहाँहरूलाई पनि तपाईँहरूले माया गरिदिनुहोस्। अनि उमेश उपमाजी हुनुहुन्छ, सरी म तपाईँकै काम लाग्दै है, तपाईँले उमेश उपमाजी हुनुहुन्छ, उहाँ मेरो दाई हुनुहुन्छ, मेरो दाजु हुनुहुन्छ, र उहाँ र म चाहिँ यस्तो लेख्ने कामहरू चाहिँ सँगै सधैँ गर्छौँ। र thank you so much once again for listening to all my बक बक। Thank you.